जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता यहाँहरूकै प्रश्नमा आधारित भएर ध्यान त गर्ने भनिन्छ, तर ध्यान कसरी सुरु गर्ने त? आँखा चिम्लिँदैमा ध्यान त हुँदैन। त्यो ध्यानको सुरुवात कसरी हुन्छ भन्दा सुरुमा त आफ्ना बाह्य विषयहरू, आफ्ना कर्महरूसँग ध्यान जोड्ने, आफूले गर्ने क्रियाकलापसँग ध्यान जोड्ने, आफ्नो रुचिसँग ध्यान जोड्ने। रुचि नै छ भने त त्यो ध्यान यसै छ, अरूलाई पनि रुचि बनाउने कोसिस गर्ने र त्यस पछाडि आफूमा जे घटित हुन्छ त्यसलाई याद गर्ने। यो श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ। श्वास एउटा इकाइ भयो, हामीभित्र आउने सास र जाने सास, खालि त्यसको गतिलाई हामी बढाउन र घटाउन सक्छौँ, तर श्वासै आउने त बाहिरबाटै भइरहेछ।
हामीले बढाउने घटाउने पनि हामीले त्यतापट्टि हामीले प्रयास गऱ्यौँ भने मात्रै होइन भने आफै भइरहेको छ नि। बढाउने घटाउनेतिर पनि नजाने, प्राकृतिक रूपमा जस्तो श्वास भइरहेको छ, यो श्वास मैले फेरि होइन। हामीले दुईवटा कुरा गऱ्यौँ नि। पहिला के गर्यौँ भने हाम्रो कर्महरूप्रति अथवा गर्ने आफ्नो क्रियाहरूप्रति हामी कर्मयोगमा गएका थियौँ। पहिला कर्मप्रति सजग हुने, अब कर्म होइन, अब ज्ञानतिर आउने। अब के भने जे भइराख्या छ, के के भइराख्या छ यो दुनियाँमा, जे भइराख्या छ भइरहेको प्रति, आफै भएको प्रति सजग हुने, जुनमा म मेरो संलग्नता छैन, म असंलग्न छु। यताबाट यो साक्षीको सुरुवात हुन्छ। त्यसकारण हामी ध्यानको अत्यन्तै गहिरो तहमा अब प्रवेश गर्न थाल्यौँ। अब आउँदै जाँदै गरेको श्वासप्रति तपाईँ सजग हुने, त्यसपछिबाट यसमा सजग भइयो, 15 मिनटसम्म तपाईँले श्वासमा ध्यान दिन सक्नुभयो। अब अर्को विषयलाई समाउनुहोस् फेरि। अब 15 मिनटसम्म चुपचाप बस्छु र मेरो शरीरमा कहाँ के हुन्छ त्यो म पत्ता लगाउँछु। कहीँ चिलाउँछ कि, कहीँ तातो अनुभव हुन्छ कि, कहाँ चिसो अनुभव हुन्छ कि, शरीरमा के हुन्छ त, कहीँ दुखेको अनुभव हुन्छ कि, कहीँ अप्ठ्यारो हुन्छ कि, कहीँ सप्ठ्यारो हुन्छ कि, खुट्टा निदाउँछ कि, यो के गर्छ कि। किनभने म 15 मिनटसम्म शरीरलाई अलिकति पनि हलचल गर्दिनँ। पहिला सङ्कल्प गर्ने, पहिलो चरणमा शरीरलाई स्थिर राख्छु त्यो सङ्कल्प। अनि त्यसरी 15 मिनटसम्म स्थिर राख्छु, म चलाउँदिनँ, म आफ्नो तर्फबाट केही पनि गर्दिनँ, मेरो आफ्नो क्रियालाई पुरै स्टप, पुरै रोक्ने, टक्क रोक्ने, म केही पनि गर्दिनँ। आफ्नो शरीरलाई एउटा मूर्ति जस्तो बनाउने, जसरी मूर्ति जडवत बनाउने, मूर्ति हल्लिँदैन, मूर्ति चल्दैन, मूर्ति खोक्दैन, मूर्तिले केही आवाज निकाल्दैन, त्यसै मूर्ति हल्लिँदैन नि।
जडवत।
त्यसै गरी म 15 मिनटको लागि चाहिँ मूर्ति बन्छु, टक्क रोकिने, चाहे जतिसुकै गाह्रो होस्, जतिसुकै अप्ठ्यारो होस्, म 15 मिनट हलचल गर्दिनँ, यो सङ्कल्प गर्ने। अनि दोस्रो के हो भने अब हलचल त गरिनँ, नगरेर म स्थिर भएको बेलामा आफै चाहिँ के भयो त, अब आफै खुट्टा दुख्यो कि, आफै टाउको दुख्यो कि, अथवा आफै कहीँ सकसकायो कि, कहीँ चिलायो कि, जे पनि भयो भएकोलाई मिलाउन नखोज्ने। किनभने हामीले जीवनभरि मिलाउन खोज्यौँ, के मिलायौँ र खै? जति उमेर बढ्दै जान्छ त्यति झन् एकदम मन अराजक चाहिँ भएको छ, त्यति वासना कामनाहरूले झन् हामीलाई सताइराखेको छ। हामीले जीवन मिलाउन सकेनौँ। जति उमेर बढ्दै जान्छ सुख बढेन, दुःख चाहिँ बढ्दै गएको छ। छोडिदिउँ। 15 मिनटको लागि म केही पनि मिलाउँदिनँ, जे भइरहेको छ, अस्तित्वले जे गर्यो गर्यो, मलाई थाहा छैन, म त्यसको हेर्छु मात्रै, म आफू गर्दिनँ, अरूले गरेको क्रियाकलापलाई हेर्छु। अब शरीर आफै घटित हुने, आफै अरूले गरे भने घटित भइरहेको छ नि, आफै भइरहेको छ, आफै जे भएको छ त्यसको याद मात्रै गर्छु भन्ने शरीरमा जहाँ चिलायो, जहाँ अप्ठ्यारो भयो, जहाँ सप्ठ्यारो भयो, जहाँ आनन्द आयो या दुःख भयो कि के होस्, अब सुखलाई दुःखमा लैजान पनि नखोज्ने, दुःखलाई सुखमा लैजान पनि नखोज्ने, केही आफ्नो तर्फबाट नगर्ने, जस्ताको तस्तै सर्वस्वीकार, सबै कुरालाई स्वीकार गर्ने, टक्क रोकिने र थाहा पाउने।
अरूले भनेको आफूभित्र घटित हुने क्रियाकलाप।
अब यहाँ होस पुर्याउनु पर्ने कुरा यति मात्रै हो, मेरो मन अन्त जाला, मन अन्त जान नदिने, रोकिने। 15 मिनटको लागि शरीरमा भएका कुराहरू मात्रै यहाँ हुन थाहा पाउने, शरीरबाट थाहा पाइने कुराहरूलाई मात्रै म थाहा पाउँछु।
आफ्नो मनलाई सम्भवतः श्वासमा जोडिदियो भने सजिलो होला।
होइन, श्वासको कुरा गरिसक्यौँ, श्वासको पहिला भयो, यो दोस्रो। श्वासलाई जोड्ने त अघि श्वासको कुरा गरिसक्यौँ। शरीरको संवेदनाहरूमा जोड्ने, शरीरमा जे पनि भइरहेको छ, जे अनुभूति भएको छ त्यसमा मेरो ध्यानलाई जोड्ने, त्योभन्दा बाहिर मेरो ध्यानलाई जान नदिने। अब 15 मिनटपछि समीक्षा गर्ने, मेरो मन कतिखेर भाग्यो, भाग्यो या भागेन, 5 पटक भाग्यो, 10 पटक भाग्यो। सुरुवात गर्दाखेरि मन भाग्न सक्छ, तपाईँको सङ्कल्प शक्ति प्रगाढ भएको छैन, त्यसकारण मन यताउता जान सक्छ, बानी लागेको छ नि पहिला। अब त्यसलाई तपाईँले बल्ल लगाम लगाउनु भयो, अब नियन्त्रणमा लिन कोसिस गर्नुभयो, तर कहीँ कहीँ त हातबाट छुटिहाल्छ। कतिपटक छुट्यो, कतिपटक मेरो मन अन्त गयो, कतिपटक यो शरीरको क्रियाहरूमै रह्यो, त्यो याद गर्ने। बिस्तार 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 जब शरीरमा भएका सबै कुरालाई पनि म त्यहाँ मेरो मन स्थिर रहन सक्यो, 15 मिनटसम्म मेरो मन अन्त गएन है, यहीँ बस्यो भन्ने यसको साधना पूर्ण भयो। यो पूर्ण भइसकेपछि बल्ल हामी तेस्रो चरणमा प्रवेश गर्छौँ। अब चाहिँ हामी शरीरलाई छोडिदिन्छौँ, श्वासलाई पनि छोडिदिन्छौँ, श्वासभन्दा गहिरो, शरीरभन्दा गहिरो अथवा सूक्ष्म शरीरमा प्रवेश गर्छौँ। अब त्यहाँ गएर चाहिँ आफ्ना विचारलाई हेर्न थाल्छौँ। अब विचारप्रति सजगता, विचार यस्तो आओस् भन्ने अपेक्षा नगर्ने, विचार नबनाउने आफूले, जस्तो आओस् आओस्। हामीलाई के हुन्छ भने ध्यान गरिराखेको छु तर नराम्रो विचार आयो, नराम्रो विचार आयो भने छ्या यस्तो नराम्रो विचार नै आउने हो, यो जाओस्, राम्रो आओस् भनेर हामी राम्रोतिर हामी परिणत गर्न थाल्छौँ।
राम्रोतिर कल्पना गर्न थाल्ने कि
नगर्ने, नगर्ने, जस्ताको तस्तै स्वीकार गर्ने। राम्रो विचार आयो, नराम्रो विचार आयो, विचारहरू धेरै आए, थोरै आए, जेसुकै भयो, विचारप्रति पूर्ण रूपमा सजग हुने। सजगता को प्रति, विचारप्रति। पहिलो सजगता थियो मैले गर्ने कर्महरूप्रति अथवा काम गर्ने विषयहरूप्रति सजगता पहिलो। दोस्रोमा श्वासप्रति सजगता थियो, आउँदै जाँदै गरेको आफै भइरहेको श्वासप्रति सजगता। तेस्रोमा थियो शरीरमा हुने समवेदनाहरूप्रति अथवा शरीरमा हुने जे पनि प्रतिक्रियाहरू हुन्छ चुपचाप बस्दाखेरि त्यसप्रति हामी त्यहाँ सजग थियौँ। अब आफ्नो मनप्रति सजग। मन भनेको हाम्रा इच्छाहरू र इच्छाबाट उत्पन्न हुने विचारहरू, त्यसप्रति पूर्ण रूपमा सजग। मलाई चाहिँ आहा ध्यानस्थ हुनुपर्छ है, हल्लिनुहुन्न भन्ने विचार आयो भने त्यही विचारप्रति सजग, हैन? अन्यत्र ओहो म यहाँ बसिरहेको छु, कतापट्टि काम, उहाँ काम बित्ने हो कि क्या हो, हाम्रो मन भाग्छ नि अन्त, त्यस्तो विचार आयो भने त्यसैप्रति सजग। तर यतिखेर जे विचार आयो वर्तमानमा उठेका विचारहरूप्रति सजग, एक एक विचारलाई जान्ने। आज जतिसुकै विचार आउन्, राम्रा आउन् नराम्रा आउन्, मेरा विचार नहुन्, ममा आउने विचार हुने थाहा पाउने, म कति राम्रो रहेछु त्यो पनि थाहा पाउने, कति नराम्रो रहेछु त्यो पनि थाहा पाउने।
विचारको त यस्तो खप्टिएर आउँछन् नि, त्यस्तो हुँदा तपाईँले भन्दा जे आयो त्यसमा सजग हुने भनौँ भने यसरी खप्टिन सक्ला नि त। ए म त यसरी स्थिर बसेको थिएँ, विचार नआओस्, ए आयो आयो भन्नेमा पनि विचार गरौँ, ए यसमाथि विचार भन्दै भन्दै त्यसैमा पुरा मल्टिप्लाई भएको भइगर्छ नि।
मल्टिप्लाई मात्रै होइन, मनै भाग्छ नि। विचारको यस्तो श्रृङ्खला हुन्छ नि, एउटा विचार आयो, एउटाले अर्को तान्यो, अर्कोले अर्को तान्यो, हुँदा हुँदै हाम्रो विचार भागेर कहाँ कहाँ पास्टमा या फ्युचरमा गइहाल्छ अथवा भूत भविष्यमा हामी दौडिहाल्छौँ। दौड्यो भने चिन्ता नगर्ने, जाओस्, जतिसुकै खप्टियोस्, हिजोमा जाओस्, भोलिमा जाओस्, जहाँसुकै जाओस्, विचारप्रति सजग हुने। एउटा एउटा विचार कसरी खप्टेर आयो, कहाँनिर विचार आयो, के गर्यो, पूर्ण रूपमा विचार प्रति सजग हुने, त्यसलाई मिलाउन नखोज्ने, आओस् या नआओस् भन्न पनि नखोज्ने, हिजो सम्झेँ कि भोलि सम्झेँ त्यतातिर पनि नजाने, मात्रै सजग हुने, मात्रै सजगता, अरू केही चाहिन्न यहाँ। आफ्नो विचारप्रति, आफ्ना इच्छाहरूप्रति पूर्ण रूपमा हामीले सजग भयौँ।
यसको लागि पनि 15 मिनट छुट्याउने। 15 मिनट आज 15 मिनटसम्म जस्ता इच्छाहरू मेरो मनमा उत्पन्न हुन्छ, जस्ता विचारहरू मेरो मनमा उत्पन्न हुन्छ, एक एक विचारको निरीक्षण गर्छु, बस हेर्छु, त्यसप्रति सजग मात्रै हुन्छु, त्यसलाई मिलाउँदिनँ, राम्रोलाई नराम्रो पनि बनाउँदिनँ, नराम्रोलाई राम्रो पनि बनाउँदिनँ, जेसुकै होस्, जस्ता सुकै विचार आउन्, कहीँ विचार मन भाग्यो त्यो पनि मलाई चिन्ता छैन, विचार अरू अन्यत्रतिर गयो त्यो पनि चिन्ता छैन, जे पनि मनमा विचार आउँछ म थाहा पाउँछु। यो सजगताबाट बिस्तारै विचार नै समाप्त हुन्छ।
यो सजगता भन्ने शब्दलाई बडा स्ट्रेस दिएर भनिरहनु भएको छ नि, सजगतालाई सजगता यो छुट्टा छुट्टै भन्नुको पनि अर्थ छ विशेष।
अब हाम्रो अवचेतनमा जानु पर्यो नि त। हामीले सामान्य कुराहरू अहिले जतिसुकै भने पनि सुन्दाखेरि भित्र छिर्दैन। एउटै कुरालाई कतिपटक दोहोऱ्याउँदा पनि दोहोऱ्याइसकेपछि पछाडि सोध्यो के भएको थियो भन्यो भने मान्छे झस्किन्छ, जवाफ दिन सक्दैन।
12 वर्ष रामायण पर सीता घस्की जोई।
त्यस्तो। त्यसकारण यो हाम्रो चेतनामा छिरोस्, भित्री मनमा जाओस् भनेर यसलाई बढी जोड दिन खोजेको। सबैभन्दा मूल्यवान हाम्रो सजगता। जेमा पनि सजग हुनुपर्छ। कुनै पनि क्षण हामी सजग रह्यौँ भनेदेखि हामीलाई कहीँ पनि अप्ठ्यारो पर्दैन, सबैतिरबाट हामी सुरक्षित हुन्छौँ। यो सजगता हाम्रो सुरक्षा कवच हो। हाम्रो जीवनलाई एउटै मात्रै कुराले सुरक्षा गरेको हुन्छ। हामीलाई लाग्छ ऊ सुरक्षा गार्ड राखेको छ, उसले मेरो सुरक्षा गर्छ, अथवा सुरक्षाका अरू धेरै उपायहरू मैले गरेको छु, ठुलो ठुलो पर्खाल लगाएको छु, यसले सुरक्षा गर्छ भन्ने लाग्छ। होइन, सुरक्षाको सबैभन्दा ठुलो कवच भनेको, रक्षा गर्ने भनेको हाम्रो सजगताले हो। जहाँ पनि म सजग हुन्छु, सजगताले हर क्षण मेरो रक्षा गर्छ। कहीँबाट पनि कसैको आक्षेप आक्रमण हुन दिँदैन। भयो कि आफ्नो सुरक्षा गराइहाल्छ। तर हामी जहाँ बेहोस छौँ, जहाँ हामी सजग छैनौँ, त्यही ठाउँबाट विकृतिहरू भित्र छिर्छ, त्यही ठाउँबाट दुश्मनहरू भित्र छिर्छन्। साँच्चै भन्नुहुन्छ भने सबै प्रकारका हाम्रो शरीरमा लाग्ने, मनमा लाग्ने रोग समस्याहरू यी हाम्रा दुश्मन छन् नि। जीवनमा आउने असफलताहरू, यी असफलताहरू कसरी प्रवेश गर्छन्? असहज, असजग भएको कारणले, थाहा नपाएको कारणले, होस नपुगेको कारणले हाम्रो जीवनमा प्रवेश गर्छन् र हामीलाई उधोगतितिर लैजान्छन्, हामीलाई दुर्गतितिर लैजान्छन्। होइन भने त प्रगति प्रगति। त्यसकारण हर क्षण सजग, र जसले आफ्नो मनप्रति सजग भयो, मनमा उठ्ने विचारहरूप्रति नै सजग भयो, त्यही व्यक्तिले मात्रै मूल विचार पत्ता लगाउँछ, आफ्नो असली शान्ति क्षेत्र पत्ता लगाउँछ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी ध्यानमा प्रवेश गर्ने विधि उपायका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी ध्यानसम्मको यात्रा, ध्यानको यात्रा तय गर्दै आफूभित्रको त्यो आफूलाई पहिचान गर्ने सन्दर्भ। सुरुमा त आफूले गर्ने कर्म, आफ्ना क्रियाकलापप्रतिको ध्यान, सजगता, त्यसपछि आफ्ना ज्ञानेन्द्रिय र श्वासमा भएका गतिविधिप्रतिको सजगता, र तेस्रो आफ्नो मनमा उत्पन्न विचारप्रतिको सजगता। त्यसले सम्भवतः त्यो एकाग्रताबाट समग्रतामा लाने यात्रा होला। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो विचारको याद गर्ने सम्म पुगेका छौँ हामी तेस्रो चरणमा।
अब हामीले यहाँसम्म आउँदा जे जे विषय समातेर आयौँ नि, यी सबै विषय हुन्। यहाँसम्म एकाग्रताको कुरा छ। हेर्नुहोस्, यो जुन एकाग्रताको अभ्यासको कुरा हुन्छ, जसलाई हामी ध्यान भन्छौँ, यो चाहिँ ध्यान, यो एकाग्रता। किनभने एकाग्रताको लागि विषय त चाहियो नि। विषय हामीले कसलाई बनायौँ? आफ्नो श्वासलाई, आफ्ना शरीरका गतिविधिहरूलाई विषय बनायौँ, या बाहिर हामीले कर्म गर्ने, काम गर्ने क्षेत्रलाई, विषयहरूलाई विषय बनायौँ, या आफ्नो श्वासलाई अथवा आफ्ना विचारहरूलाई विषय बनायौँ। अब अत्यन्तै गहिरो साधना यहाँबाट सुरु हुन्छ। योभन्दा पनि गहिरो ध्यानको अत्यन्तै गहिरो तह, अथवा यसलाई समाधिको तह पनि भन्न सकिन्छ, किनभने त्यहाँ गएपछि समाधान भयो। जहाँसम्म विषयहरू छन् त्यहाँसम्म न समस्या छ, विषय नै छैन के को समस्या, समाधान भइहाल्यो नि।
भोक लाग्यो न भोजन,
भोक लागेन भोजन, भोकै छैन, अब सकिएन, भोजनको के अर्थ रह्यो र? मलाई खानु छ, भोलि पनि खानुपर्छ भन्ने लागेको छ भने भोजनको आवश्यकता पर्यो। मलाई कहिल्यै खानै पर्दैन भन्ने लाग्यो भने कसले भोजन जम्मा गर्छ र?
भोजनका समस्याहरू सकिए।
शाकाहारीलाई मासु नचाहिने भने जस्तै खैर
विषयहरू रहुन्जेलसम्म समस्या छ अनि समाधान पनि छ। विषयहरू सकिए न समाधान गर्नु पर्यो, यसलाई पूर्ण समाधान भनिन्छ। यो पूर्ण समाधानलाई समाधि पनि भनियो। यो समाधि भनेको चाहिँ के हो भने नि, सजगताप्रति चाहिँ सजग। अहिलेसम्म हामी विषयतिर सजग थियौँ, अब विषयलाई छोडिदियौँ, न श्वासलाई ल्याउँ न विचारलाई ल्याउँ या अरू न कसैलाई ल्याउँ, केही पनि लिएनौँ हामीले।
न विचारलाई लिऊ
मात्रै अब मेरो होसप्रति होस, सजगताप्रति सजगता, अथवा मेरो थाहा पाउने क्षमता जो म मेरो मन म जहाँ लगाउँथेँ अब उसैप्रति लाग्नेप्रति नै अब लगाउँ, फर्काउँ आफूलाई, आफूलाई उल्ट्याइदिउँ। अब ठ्याक्कै जताबाट आएको हो धार ऊर्जाको, त्यो ऊर्जा उसैमा खप्टिदिउँ भने यसपछिबाट चाहिँ सारा विषयहरू समाप्त हुन्छन्, विषयातीत अवस्थामा व्यक्ति जान्छ र यस्तो परम शान्ति र परमानन्दको अनुभूति हुन्छ कि हामी अहिले बोल्दाखेरि गफ गरे जस्तो हुन्छ, अकल्पनीय हुन्छ। त्यो बेलामा त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त्यस्तो शान्ति, त्यस्तो परम शान्ति र परमानन्दको अनुभूति हुन्छ यदि हामी होसप्रति नै होस रहन भयौँ भने। यो चाहिँ के हो? पूर्ण रूपमा वर्तमानमा आउनु। पूर्ण वर्तमानमा विषय हुँदैनन्, विषयातीत हुन्छ वर्तमान क्षण। यतिखेर जे भइरहेको छ बस भयो, यतिखेर अहिलेको क्षण, यतिखेरको होस, यो होस सेकेन्डको हुन्छ, समयको कुनै उनै छैन। समयमा
पलक भरको भनौँ न, पल्लव झिम्काए जस्तो।
पलक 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 झिम्काएको जस्तो अहिलेको क्षण, यो क्षण, यो सानो रेखा यहाँभित्र हामी बस्न सक्यौँ भने त्यो होसमा रहन सक्यौँ, पूर्ण रूपमा सजगतामा रहन सक्यौँ। यो चाहिँ उपलब्धि, अन्तिम उपलब्धि हो।
यसको यो सोपान त्यसो भए छलाङ हान्यो भने लड्ने खतरा हुन्छ भनेको त्यो बाह्य कर्मसँगको योग, त्यहाँबाट हाम्रो ज्ञानेन्द्रिय र श्वाससँगको योग, त्यस पछाडि हाम्रो विचार, मनमा उत्पन्न विचारसँगको योगबाट मात्रै त्यहाँ पुग्ने कि कहिलेकाहीँ चाहिँ सिधै छलाङ हाने पनि सकिन्छ?
छलाङ हान्दाखेरि गाह्रो हुन्छ नि, सक्दैन नि मान्छेले, सके पो गर्नु सक्नु पर्यो नि। अब एकैपटक जान खोजेर त खै त्यस्तो अब कठिन हुन्छ। त्यस कारणले गर्दा एक एक श्रेणी हुँदै जाने। र यसको अन्तिम उपलब्धि के हो त? अब जस्तो भनौँ न, हामी तपाईँको पूर्ण रूपमा होसप्रति होसमा रह्यौँ, पूर्ण ध्यानस्थ भयौँ अथवा समाधिस्थ भयौँ, कुनै समस्या रहेनन्। समस्या रहेनन् यसको अर्थ विषय रहेन। समस्या भनेकै विषय हो, विषय नै छोडेपछि के को समस्या, के को नसमस्या, विषयातीत अवस्था भयो। यो अवस्थामा गइसकेपछि चाहिँ के उपलब्धि हुन्छ त? पहिलो कुरा त त्यो परम आनन्दको अनुभूति हुन्छ। दोस्रो कुरा के भने त्यसबाट फर्केर फेरि कर्ममा आउँदाखेरि यस्तो कर्ममा होस र प्रेम जन्मिन्छ नि, मैले जे गर्यो त्यसमा आनन्द आफै। पहिला चाहिँ हामीले उही कर्म गर्दाखेरि एकदमै सजग हुनु परेको थियो, ध्यान लगाउनु परेको थियो, एक एक कुरामा 15 मिनटसम्म थाहा पाएर मात्रै काम गर्छु, कुनै पनि काम होसपूर्वक गर्छु, मैले खुब प्रयास गर्नु पर्थ्यो। अब प्रयास गर्नु पर्दैन, अब स्वतः आफै कर्म यति राम्रो हुन्छ, जे गर्यो त्यसमा मजा आउँछ र सबैप्रति समष्टिप्रति आफै प्रेम हुन्छ, सबैप्रति श्रद्धा जन्मिन्छ, सबैप्रति सम्मान जन्मिन्छ।
आफै हुन्छ।
र यस्ता व्यक्तिहरूले कण कणमा ईश्वर देख्न थाल्छन्। ईश्वर देख्नु कण कणमा भनेको के हो भने कण कणप्रति श्रद्धा जन्मिनु, कण कणप्रति भक्ति जन्मिनु, प्रेम जन्मिनु। हर एक कुरालाई माया गर्न थाल्छ उसले। उसलाई माया गर्नको लागि एउटा छुट्टै मूर्ति सजाएको मन्दिर मात्रै चाहिन्न भक्ति उत्पन्न गर्नको लागि। त्यस्ता व्यक्तिहरूले जहाँ जे देख्यो उसैमा भक्ति ओहिरिन्छ। उसलाई भक्ति गर्नलाई कुनै निश्चित विषय चाहिएन, सर्व विषयमा उसको भक्ति प्रस्फुटित हुन्छ र त्यहाँ पोखिन्छ। कुनै पनि विषयले उसभित्रको भक्तिलाई जागृत गरिदिन्छ। त्यसरी सबैप्रति समान रूपमा हर एकलाई भगवानमय बनायो उसको दृष्टिले। उसले जेलाई हेर्छ त्यसैलाई भगवानको रूपमा हेर्छ। उही सम्मान।
आफ्नै अंश अथवा आफू जस्तै प्रेमल सबै भगवान भनेकै त्यही त हो।
त्यही त आफू जस्तै। अब हामी भन्न त भन्छौँ नि सबैमा ईश्वर छ, त्यसकारण ईश्वर यहाँ मन्दिरमा मात्रै छ र भनेर मात्रै हुन्छ र? देख्न सक्नु पर्यो नि, त्यो सामर्थ्य हुनु पर्यो नि। आफूसँग क्षमता उत्पन्न नगरिकन सबैतिर ईश्वर छ भनेर भन्नु मूर्खता हो, अरू के पनि होइन। यो चाहिँ एउटा बहुलट्ठीपन मात्रै हो। किन भन्नु होला भने आफूलाई बोध नभएको कुरा किन भन्ने भन्नुहोस् त, झुटो कुरा किन बोल्ने?
जसरी भगवान छैन भन्नु पनि थाहा नपाई भनेको हो, छ भन्नु पनि थाहा नपाई भन्नु उस्तै हो।
अब तपाईँ आफूलाई जे अनुभवै छैन त्यो कुरा गर्नु भने त झुटो बोल्नु हो नि। झुटो बोल्नु त पाप होइन र, किन झुटो बोल्ने? मलाई जे अनुभव छैन, कण कणमा ईश्वर भनेर भन्छन्, भनेर हुन्छ, कण कणमा छ कि छैन मलाई के थाहा, के हो ईश्वर, कहाँ छ कण कणमा? जुन व्यक्ति यो आफूभित्रको परमानन्द परम शान्तिबाट बाहिर आयो, जसले पहिला सुरु सजगताबाट, विषयको सजगताबाट प्रवेश गर्दै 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 सजगताप्रति नै सजग भएर जसले त्यो परमानन्दको अनुभूति गर्यो, त्यो व्यक्तिले मात्रै प्रत्येक विषयमा उसले भगवान देख्छ। भगवानभन्दा बाहिरको त विषय नै हुँदो रहेछ, भित्र पनि उही, बाहिर पनि उही, सबैतिर उही उही देख्छ। हो, यसले चाहिँ भन्न सुहाउँछ कण कणमा भगवान रहेछन् है। कण कणमा भगवान रहेछन्को अर्थ कण कणमा प्रेम, हरेकमा सम्मान, हरेकप्रति सद्भाव र प्रत्येकलाई सहयोग। यस्ता व्यक्तिहरू कस्ता होलान् भन्नुहोस्, जसले हरेकलाई सहयोग गर्न चाहन्छन्, प्रत्येकको उन्नति चाहन्छन्। किनभने हरेक विषयको उन्नति हुनु, हरेक वस्तुको उन्नति हुनु, हरेक व्यक्तिको उन्नति हुनु, ईश्वरको उन्नति हुनु भन्ने ठान्दछन्, आफ्नो उन्नति हुनु भन्ने ठान्दछन्। यी व्यक्तिहरूले मात्रै वास्तवमा ध्यानलाई गहिरोमा बुझे। त्यसैले ध्यान सुरु गर्दा कहाँबाट गर्ने हाम्रो मूल प्रश्न थियो।
जरुर जरुर।
ध्यान सुरु गर्दाखेरि जे म गर्छु त्यो कामबाट सुरुवात गर्ने। आँखा चिम्लेर यसरी चुपचाप बसेर मात्रै ध्यानको सुरुवात गर्नु भनेको एकैपटक तेस्रो खुड्किलोमा उक्लिन खोज्नु हो, उक्लिन खोज्दैन अनि लड्या लडे होइन, पहिलो श्रेणीबाट जानु पर्यो नि।
अनि मलाई ध्यानै लागेन, कसरी लगाउने, मनमा अनेक थरी कुरा खेले, हुँदै भएन, सक्दै सकेन, जिउ कटकटी खायो, खुट्टा निदायो, यो नहुने रहेछ, मबाट पारै लाग्दैन भन्छन्।
त्यही भन्छन् मान्छेले कि ध्यान लागेन, लौ न गुरु कसरी ध्यान लगाउने होला, के गर्ने होला सोध्छन्। किनभने ध्यान गर्न जाने भए ध्यान लाग्थ्यो, जानिएन। हामीले एकैपटक जम्प गर्न खोज्यौँ, माथिको कुरा गऱ्यौँ। पहिला सुरु त बाह्रखरीबाट सुरु गर्नु पर्यो नि, होइन? नर्सरीबाट सुरु गरेपछि नै हामी अगाडि बढ्न सक्छौँ। एकैपटक भर्खर क ख पढ्ने मान्छेलाई, एबिसिडी पढ्ने मान्छेलाई एकैपटक तपाईँले 10 क्लासको किताब दियो भने अब कहीँ सफल होइन्छ र? हुने होइन। त्यसकारण जगबाट सुरु गर्नुपर्छ। जग भनेको के हो? आँखा बन्द गरेर बस्नु होइन। जे म काम गर्छु आज, यति काम चाहिँ म पुरा ध्यान लगाएर गर्छु, थाहा पाएर गर्छु, मेरो मनलाई अन्त जान दिन्न, पुरा होसपूर्वक गर्छु। यो सङ्कल्पबाट, सानो सानो विषयको सङ्कल्पबाट गर्दै जाने र पुरा भयो कि भएन आफै समीक्षा गर्ने। यहाँ त जाँच दिने पनि आफू, कपी जाँच्ने पनि आफै, नम्बर दिने पनि आफै, यहाँ छैन,
शक्ति पृथकीकरणको सिद्धान्त छैन यहाँ। विधायक पनि आफै, कार्यपालिका पनि आफै, न्यायपालिका पनि आफै।
सबै सबै आफै, यहाँ कोही छँदै छैन। सारा कुराहरू आफै गर्ने, आफ्नो परीक्षा आफै लिने, उत्तीर्ण भइयो या भइएन आफै हेर्ने।
अन्तिमतिर त न परीक्षा न त त्यसको उत्तर
अन्तिममा त सकिहाल्यो नि। जहाँ गएर ध्यानस्थ हुन्छ व्यक्ति, समाधिस्थ हुन्छ, त्यसको त कुरै अर्को, त्यहाँ त विषय नै रहेन। र जुन ठाउँमा गएर विषय नै रहन्न त्यसको विषय अवर्णनीय हुन्छ, वर्णन गर्न सकिन्न। र त्यो अविषयमा जाने कुरा न हामी सिधा सिधा म यसरी जान्छु भनेर हुन्छ बताउन सक्छौँ, त्यो हुँदै हुँदैन।
बताउन सक्छौँ।
त्यो त गिफ्ट हो एउटा, यो प्रकृतिको, ईश्वरको। त्यसकारण जस्तो हुन्छ
त्यो गिफ्ट फेरि मान्छेले ठान्लान् गड गिफ्टेड हो, जन्मिँदै हुन्छ। त्यो त आफूले अभ्यास यी तीनवटा चरण पार गरेपछि अनि आफै खुल्ने ढोका हो नि त।
होइन। त्यत्तिकै गिफ्ट कहाँ आउँछ र? तपाईँलाई एउटा बिरुवा
चिट्ठा त काट्नु पर्यो नि गिफ्ट आउन।
उमार्नु छ भनेदेखि तपाईँले रोप्नु त पऱ्यो नि। बट्टामा चाहिँ नि बिरुवा गेडागुडीलाई बन्द गरेर राखेर उम्रन्छ र? पहिला सुरु त माटोमा हाल्नु त पऱ्यो, चिसो त हुनु पऱ्यो नि, तापक्रम मिलाउनु पऱ्यो, अनि नै उम्रन्छ। त्यत्तिकै उम्रँदैन नि, पानीमा नडुबाई उम्रन्छ र? हामी त बट्टामा हालेर अनि आफै हुन्छ भनेर बिना प्रयास केही पनि हुँदैन। प्रयास गर्नुपर्छ। पहिला प्रयास, खुब खुब प्रयास, अनि प्रसाद। प्रयासै नगरिकन प्रसादको आश गरेर बस्नु बुद्धिमानी हुँदैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले हिजो र आजको श्रृङ्खलामा ध्यान कसरी लाग्न सक्दछ, सजगता यसको आधार स्तम्भ। सबभन्दा सुरुमा त बाह्य काम कर्मसँगको योग, त्यसपछि हाम्रा ज्ञानेन्द्रियमा घटित भइरहेका विषयसँगको योग, त्यसप्रतिको सजगता र तेस्रो हाम्रो मनमा उत्पन्न विचारप्रतिको सजगता र त्यस पछाडि त्यसबाट उन्मुक्ति, आफूदेखि आफूसँगको यात्रा। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म। ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।